सम्पूर्णलाई नमस्कार भन्दै फेरि पनि तपाईहरुको समक्षमा यो बिहानी पखमा आइपुगे। र हिजो हामीहरूले रुम्तेकको घटना एउटा सामाजिक सञ्जालमा एउटा ड्राइभरलाई पार्किङ फी उठाउनेले धम्क्याएको, हातापाई गरेको देखियो। यो एकदमै सिक्किमे समाजमा असुहाउँदो घटना लाग्यो, एकदमै असुहाउँदो, सोसाइटीले स्वीकार नगर्ने घटना। किन भन्दा हामी सिक्किमेहरू हामी सिधा सादा छौँ, हाम्रो हेरिडिटीमै छैन झगडा गर्ने, अर्कालाई गाली गलोज गर्ने, अर्कालाई मानसिक उत्पीडन गर्ने हाम्रो दिमागमै छैन। हाम्रो सोझोपनको फाइदा कसैले उठाइरहेको छ। आज हेर्नुहोस् त, दिनौँ दिन यस्ता घटनाहरू घट्दैछन्। हिजो अस्ति एकजना सामाजिक सञ्जालमा एकजनाले भन्नुहुँदै थियो, यो ड्राइभर बोल्दैछ भनेर। उहाँ आज कहाँ जानुभयो हौ? मेरो प्रश्न छ। ड्राइभर बोल्दैछ भन्ने महानुभाव हजुर, तपाईँ ड्राइभरलाई न्याय अन्याय हुँदा तपाईँ कहाँ हुनुहुन्छ, लु भन्नुहोस् त। र सिक्किमका प्रत्येक सारथीले बुझ्ने दिन हो, गुरुजीहरूले बुझ्ने बेला आएको छ। किन भन्दा तपाईँहरू कति दिनजेल अन्याय सहने, यो एसकेएम सरकार ल्याउन तपाईँहरूको कत्रो ठुलो योगदान थियो, त्यसको मूल्याङ्कन भयो त तपाईँहरूको? तपाईँहरूको ठुलो हात थियो। कतिले गाडी सघाउनु भयो, फ्रीमा 1 वर्ष 6 महिना गाडी कुदाउनु भयो तपाईँहरूले। कतिजना हाम्रै गाउँको साथीहरूले त त्यो पैसा पनि पाए, थापेनन् पनि, पाएको पनि छैन। र यस्तो यस्तो गरेर परिवर्तन ल्याए र परिवर्तनको अर्थ यही भयो। आज तपाईँ हामीहरूले ल्याएको परिवर्तनको ट्याक्स सबभन्दा बेसी गुरुजीहरूले तिर्नुपर्ने, हामी जस्तो गरिबहरूले तिर्नुपर्ने आज ट्याक्स हेर्नुहोस् त। आज एउटा म्यारिड सर्टिफिकेट 1000 लाग्दैछ, सब्जेक्टको फर्म आज 1000 लाग्दैछ, हिजो सित्तैमा पाउने फर्म पनि। यस्तो यस्तो कुरा हुँदा पनि के वान जब थापेर फ्ल्यास लाइट बालेर नाच्नुलाई नै परिवर्तन भनिन्छ त? त्यही नै मात्र थियो त परिवर्तन, तपाईँ हाम्रो परिवर्तन त्यही नै मात्रै अपेक्षा गरेका थियौँ त हामीहरूले त्यो दिनको त्यागहरू। यो कस्तो असुहाउँदो कुराहरू हो। आज हेर्नुहोस् त, सारथी दिवस मनाइन्छ, अनेक कुरा गरिन्छ, तर गुरुजीहरूलाई कति अन्याय छ। आज खुल्लेआम च्यालेन्ज हुँदैछ त। किन हुँदैछ भन्दा हाम्रो हेरिडिटीमा त त्यस्तो छैन, सिक्किमिज पिपल्सकोमा त त्यस्तो छैन। र यो गर्नेहरू को होला, गर्ने मान्छेहरू? र मेरो बाउ डिएसपी छ, म भानिज भनेर हुँदैन है हजुर। न्याय चाहिँ सबैलाई हुनुपर्छ। न्याय खोज्नु चाहिँ पार्टी र ठेडी होइन, तपाईँहरू नै अगाडि आउनुपर्छ। सारथीका सङ्गठनका मानिसहरू आज कहाँ छन् त? खोइ अन्याय हुँदा कोही बोल्दैन त। के उहाँहरूको मुखमा दही जम्मेको छ आज? के भएर चाहिँ यस्तो हुँदैछ? र एउटा त्यो समस्या छ। अर्को कुरो, लातेन शेर्पाज्यूले हिजो अस्ति एउटा भिडियोमा पुल देखाउनु भयो नि, पुल, त्यो पुलमा कति साह्रो करप्सन रहेछ। हिजो हामीहरूलाई, हामी जस्ता तमाम युवालाई चामलिङ साहेब जेल जान्छ, सिबिआई ल्याउँछौँ, we want CBI भन्दै छड्के टोपी लाएर बस्नेहरू आज किन चुप छन् हौ? किन चुप छन्? किन आएन सिबिआई आज सिक्किममा? त्यही सिबिआई लाग्नेहरूसँगै लड्डु खाँदै बसिरहेका छन् त उहाँहरू पनि। यही हो परिवर्तन तपाईँहरूले हामीहरूलाई देखाएको सपना? हेर्नुहोस् त। र त्यतिखेर ताली त पिट्यो हामीहरूले पनि, हो रहेछ, आउने रहेछ, चामलिङ साहेब भोलि जेल गइहाल्छ भन्नुहुन्थ्यो त। त्यो वचनहरू चाहिँ आज कहाँ भित्रै निल्नु भयो कि बाहिर छ हौ तपाईँहरूको? यस्तो यस्तो कुराहरू सरकारमा सत्तामा पुगेपछि बिर्सिने, होच्याउने, अर्कालाई धम्की दिने, मारतोल हान्ने, यही नै परिवर्तन रहेछ नि त। यही परिवर्तनको लागि हामीहरूले त्याग गरेको थिएछौँ त्यति बेला। कस्तो नराम्रो परिवर्तन ल्याइएछ। करप्सनका कुराहरू, गुरुजीका कुराहरू, रोड हिलोका कुराहरू समस्या हुँदा पनि नाच्नुपर्ने, यहाँ खालि गीत गाउनु पर्ने, यहाँ कस्तो खालको व्यवस्था हो? ट्याक्सको भारी बोकेर पनि हाँस्नुपर्ने, मन हाम्रो खुसी छ भन्दै, र सबै सबै दुःख सहेर पनि जयकार लाउनु पर्ने व्यक्तिलाई जयकार लाउनु होइन नि, किनभने सिक्किम त साझा सिक्किमिजको हो नि त। सिक्किमको पो जयकार हुनु पर्यो त, नागरिकको पो जयकार हुनु पर्यो त, तपाईँ हाम्रो पो जयकार हुनु पर्यो त। कुनै व्यक्तिको प्राइभेट कम्पनी होइन नि सिक्किम, कुनै व्यक्तिको घर होइन नि सिक्किम, समग्र समाजको एउटा फुलबारी हो नि त सिक्किम भनेको। यहाँ कानुन लागू हुन्छ भने सबैलाई बराबर हुनु पर्यो नि। सरकारी तहमा पनि यहाँ अडिबनको दुःख एकतिर, फिजुलै खर्च घटाउने हो भने ती तमाम अफसरहरू, तमाम ओएसडीहरू, उहाँहरूको खर्च घटाउनुहोस् न, उहाँहरूको सेलेरी हाफ गर्नुहोस् न, सक्नुहुन्छ? उहाँहरूलाई त सबै थोक सुविधा छ त, आज गरिबलाई के सुविधा छ? त्यही बिक्नै भएको 5 वर्षमा एकपल्ट च्यादर टिस्पाना पाउने त हो नि त, हिजोकै प्रथा। अर्थ परिवर्तन के छ? आमा भत्ता थाप्दा पनि नाच्नै पर्ने, के गर्दा पनि नाच्नै पर्ने, एउटालाई पाखा अर्कोलाई काखा, असमानताको समाज छँदैछ। असमानताको समाजमा कति दिन बाँच्नु, कति दिन बाँच्नुहुन्छ? आफ्नो हक अधिकारको लागि चाहिँ तपाईँ हामी सबै अगाडि आउनुपर्छ। किनभने पार्टी र ठेडी सामाजिक सञ्जालमा बोलेर मात्र हुँदैन, तपाईँहरूको हक अधिकार तपाईँ गुरुजीहरूले पनि खोज्न सक्नुपर्छ। एकजुट हुनुपर्छ, युनिटी हुनुपर्छ। डिभाइड एन्ड रुल भएर चाहिँ तपाईँकै टाउकोमा टेकेर लात हान्नु बेर छैन हजुर भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you everyone.